युरेनियम खानी अमेरिकी सेनालाई दिने गोप्य सम्झौता भएको हो। पछिल्ला दिनमा सामाजिक सञ्जालदेखि राजनैतिक वृत्तसम्म यही प्रश्नले चर्चा पाएको छ, तर सरकारले भने यसलाई सिधै अस्वीकार गरेको छ। राष्ट्रिय सभामा बोल्दै परराष्ट्र मन्त्री शिशिर खनालले मुस्ताङमा युरेनियम उत्खननका लागि नेपाली सेना र अमेरिकी सेनाबीच कुनै पनि सम्झौता नभएको स्पष्ट पारेका छन्। उनका अनुसार खानी उत्खननका विषयमा कुनै पनि पक्षसँग सहमति वा सम्झौता भएको छैन। केही डिजिटल मिडियामा आएका यस्ता दाबीहरू आधारहीन रहेको र सम्बन्धित सरकारी निकायले त्यसको खण्डन गरिसकेको पनि उनले बताए।
मुस्ताङ जिल्लामा युरेनियम धातुको उत्खनन गर्न नेपाली सेना र अमेरिकी सेनाबीच सम्झौता भएको भन्ने सार्वजनिक चर्चाको विषयमा कुनै सत्यता नभएको जानकारी गराउन चाहन्छु। यो क्षेत्रमा खानी उत्खनन सम्बन्धी कसैसँग कुनै प्रकारको सहमति र सम्झौता भएको छैन। यस सम्बन्धमा केही डिजिटल मिडियामा गरिएका आधारहीन दाबीको नेपाल सरकारका सम्बन्धित निकायले खण्डन समेत गरेका छन्। नेपालको संविधान 2072 को धारा 279 को प्राकृतिक स्रोत तथा त्यसको उपयोग सम्बन्धमा भएको व्यवस्थाप्रति सरकार पूर्ण प्रतिबद्ध छ। यसैगरी नेपालले आफ्नो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तको प्रतिकूल हुने गरी कुनै पनि सम्झौताहरू नगर्ने विषय स्पष्ट पार्न चाहन्छु। धन्यवाद।
परराष्ट्र मन्त्री खनालले नेपालले आफ्नो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त विपरीत कुनै पनि सम्झौता नगर्ने प्रतिबद्धता दोहोऱ्याए। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। प्रारम्भिक अध्ययनले मुस्ताङ क्षेत्रमा युरेनियम वा अन्य खानी जस्ता स्रोत हुन सक्ने सम्भावनातर्फ संकेत गरेका छन्। यद्यपि सरकारका अनुसार त्यो केवल प्रारम्भिक अध्ययन मात्र हो र अहिले पनि थप अनुसन्धान तथा अन्वेषण आवश्यक छ। यसका लागि खानी तथा भूगर्भ विभागले आवश्यक प्रक्रिया अगाडि बढाउने बताएको छ। त्यसैले अहिलेको सरकारी धारणा स्पष्ट छ। मुस्ताङमा युरेनियमको सम्भावना हुन सक्छ, तर उत्खननका लागि कुनै विदेशी पक्ष, कुनै सेना वा कुनै देशसँग सम्झौता भएको छैन। अब हेर्न बाँकी छ आगामी अध्ययनले मुस्ताङको जमिनमुनि कस्तो खानी सम्पदा लुकेको छ भन्ने तथ्य देखाउँछ।